मेखराज राई।
मेखराज राई है।
हजुर।
तपाईँको घर यतै हो कि?
मेरो पहिला गाउँ त छिन्ताङ हो हैन, अहिले हजुर अहिले चाहिँ म यता आएर बाउ छोरी चाहिँ यता हो, छोरी मात्रै भएन, अनि छोरी फर्किँदै चाहिँ बसेको।
हजुर, धनकुटा है। हजुर। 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 ए, यतातिर है। अनि यो मूर्ति चाहिँ कहिलेदेखि बनाउन थाल्नुभयो?
अनि अब यो म त धेरै वर्ष भयो,
हजुर,
49 सालदेखि सुरु गरेको।
49 सालदेखि है।
हजुर हजुर, 49 सालदेखि काम गरेको, अनि बिचमा अलिकति छोडेँ 1-2 साल, अनि फेरि यहाँ 73 सालमा झरेर फेरि यहाँ सुरु गरेको।
ए।
अब यसो एक दुई पैसा अब पेट पाला त गर्नु पऱ्यो नि त है।
ए, तीर्थ। हजुर। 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 हजुर।
अब खाने बेला अनि यसो बनाउँदै यसो बेचबिखन गर्छु, काठमाडौँ पोखरा लान्छु, अनि यसो बेचिन्छ भनौँ न।
हजुर। ए। अनि यो के को काठको चाहिँ बनाउनुहुन्छ त यस्तो यो?
यो हलुडेको अक्राक
हल्लुडे है यो? अरू काठको चाहिँ हुँदैन यो?
अरू काठको पनि हुन्छ, तर यो चाहिँ के हुन्छ भने टाँस्न पनि अलिक कोमल हुन्छ, फिनिसिङ पनि कलर आउँछ, छिटो हुन्छ।
अरू काठको पनि हुन्छ है। हजुर। ए, छिटो हुन्छ बनाउनु।
अब सखुवा अक्राक हुन्छ, सखुवाको अक्राक पनि, अनि अरू काठको पनि हुन्छ हुनुको लागि, तर यो माउ लाग्छ।
हजुर। ए, सखुवाको पनि हुन्छ होइन यो? यसले तास्न चाहिँ सजिलो हुन्छ। हजुर। ए।
यो चाहिँ केही हुँदैन, तपाईँको जति यो ओजनमा राख्दाखेरि सयौँ वर्ष राख्दा पनि यो केही पनि हुँदैन, माउ पनि बस्दैन, मग्दैन पनि, यो यत्तिकै रहन्छ।
मक्किँदैन, माउ पस्दैन, त्यस्तो हुँदैन है? हजुर। अनि यो त के अरे कलर गर्नुपर्छ होला नि, यसमा रङ लाउनुपर्छ होला नि?
यो अब फाक्सिहाल्यो होइन, अनि चिल्लायो, अनि यो त त्यति कलर गर्नु पनि पर्दैन, सजिलो हुन्छ।
हजुर। हजुर।
यो ट्याक्कै चिल्लै पठाएपछि, चिल्लो बनाएपछि तेलै हाल्दा पनि रातो आउँछ, कलर आउँछ।
हजुर।
यो त्यति सजिलो छ यो काठ।
ए, यो कति दिनमा सक्नुहुन्छ एउटा मूर्ति?
यो 3 दिन 4 दिन लाग्छ मलाई।
3 दिन 4 दिनमा है।
हजुर।
अनि यो चाहिँ कहाँ कहाँ बेच्नुहुन्छ त यो?
यो पोखरा लान्छु, पोखरा, काठमाडौँ, काठमाडौँ पोखरा यति चाहिँ।
पोखरा है? काठमाडौँ पोखरा है। जस्तो यो बुद्धको मूर्ति बनाउनु भएको रहेछ है।
हजुर।
अनि यो चाहिँ कतिमा बिक्री गर्नुहुन्छ यो अहिले?
यो यसो बोनी पनि उठेन भनौँ न,
हजुर। कति यसको दाम चाहिँ कति हो खासै यसको?
1500देखि 2000 2500सम्म जान्छ, चल्तीमा 2500सम्म जान्छ, 2500 3000सम्म।
2500 है?
अहिले चाहिँ यो लकडाउन भएपछि चाहिँ त्यति बिक्री हुनु छोड्यो, अहिले छोडेको पनि छु, 2 साल 3 साल भयो।
हजुर। हजुर।
अहिलेदेखि फेरि अलिअलि चल्नु थाल्यो, साहुजीहरू भन्नुहुन्छ र बनाउनु थालेको
हजुर। ए, 1500देखि 2000सम्म बेच्नुहुन्छ, 2500 त्यसरी है।
2000सम्म। हजुर।
यो जस्तो यो त सानो भयो, ठुलो पनि बनाउनु हुँदो रहेछ होइन? ठुलो चाहिँ कसरी साइज अनुसार हुन्छ कि?
ठुलो चाहिँ अब 3500 4000 जान्छ।
3500 4000 है।
अब त्यो इन्च अनुसारको हुन्छ, यो 9 इन्चे हो, 8 इन्चे बनाएको छ कि, अब 12 13 15 इन्चे त्यो त त्यो अग्लै हुन्छ नि त, त्यो चाहिँ 3500 4000 यसरी जान्छ।
हजुर। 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 ए, यो चाहिँ साइज अनुसार चाहिँ अलिकति दाम फरक हुने भयो है।
हजुर। यो सानोबाट चाहिँ यो चाहिँ फेरि के हुन्छ भने ठुलो चाहिँ एकाएक ठाउँमा मात्रै लिने हुन्छ, यो सानो चाहिँ जसले पनि लिएको हुन्छ।
हजुर। हजुर। 1500 भनेपछि तपाईँलाई यसरी यो बनाएर बेच्दाखेरि चाहिँ फाइदै हुन्छ? यसरी बेच्दाखेरि 1500मा बेच्दाखेरि फाइदै हुन्छ तपाईँलाई?
हजुर। खोइ फाइदा त त्यति, अब यो त बजारमा बसेपछि काठ पनि त्यति पाउँदैन है।
हजुर।
अब यो जराजोरी अब दाउरा छिनेले भेटै लगायो भने पुरानो यो अक्राक ढलेको सडेको मकेको हो नि त, अनि भेट्यो भने अब किन्नु परिजान्छ, आफ्नो त 2-3 दिन लागिजान्छ। त्यतिकै बसी खानुभन्दा त्यतिकै बसी खायो भने त एक रुपियाँ पनि कमाउनु सकिएन। यसो बसी बेला बनाउँदाखेरि चाहिँ यसो चिया खाने चाहिँ हुन्छ भनौँ।
हजुर। ए, भनेपछि यो 3 दिनमा जतिसुकै मूर्ति पनि 3 दिनमा सक्नुहुन्छ है?
3 दिन ठुलो ठुलो 4 दिनसम्म लाग्छ।
हजुर।
4 दिनसम्म।
जस तपाईँको ठुलो सबैभन्दा ठुलो मूर्ति जुन चाहिँ काठबाट बनाउनुहुन्छ नि, त्यो चाहिँ 4 दिनसम्ममा चाहिँ सक्नुहुन्छ है?
हजुर, 4 दिनसम्म सकिन्छ। तर त्यो त्यसमा चाहिँ अलिकति हुन्छ, हुनु चाहिँ होइन, तर त्यो त्यति साह्रो लिँदैन, एकाएकमा मात्रै।
हजुर।
यो चाहिँ सानोबाट चाहिँ जसले पनि लिन सक्छ, बिक्री हुन्छ भनौँ न।
हजुर, बिक्री हुन्छ।
हजुर।
ए, अनि के के को मूर्ति चाहिँ बनाउनुहुन्छ विशेष गरी? अहिले यो त बुद्धको रहेछ।
म राई लिम्बू यसो झम्के सम्के लगाएको, मुढरी लगाएको होइन, अनि यसो उभिएको नमस्ते गरेकोहरू यस्तो बनाउँछु।
हजुर। हजुर।
अनि मकुन्डाहरू बनाउँछु, ठुलोमा बनाउँछु।
हजुर। ए, त
जस्तो हुन्छ म मकुन्डा पनि, अब मकुन्डा पनि एकै खालको हुँदैन होइन, 4-5 खालको हुन्छ, अरूको पनि बनाउँछु म।
हजुर हजुर।
आउँछ अलिअलि।
ए, मुकुन्डहरू त्यसो बनाउनुहुन्छ है?
हजुर, यसो राम्रो चाहिँ होइन, यसो हेर्नु भने।
ए, अनि यो कसरी बनाउनुहुन्छ? जस्तो अहिले त सिमेन्टकोहरू के केहरूको बनाउँदो रहेछ होइन, यो चाहिँ तपाईँको त्यो सिमेन्टको चाहिँ कसरी बनाउँछ भने फर्मा लाएर बनाउँदो रहेछ।
हजुर।
यसको के फर्मा हुन्छ कि त्यत्तिकै भयो?
खै ए फर्मा बनाएर पनि बनाउँछ, तर त्यो चाहिँ मलाई आउँदैन।
हजुर। यो
यो काठको मात्रै मलाई आउँछ।
हजुर, यो चाहिँ त तपाईँ फर्मा यसरी नबनाइकन डाइरेक्ट यसरी खोपेर बनाउनुहुन्छ है?
डाइरेक्ट यत्तिकै यसो टुन अनि त्यत्तिकै छिनो हान्नु थाल्यो।
त्यतिकै। हजुर।
अब यतिमा खुट्टा आउँछ, यतिमा पिरा राख्नुपर्छ, यतिमा हात, यतिमा घाँटी, यति टाउको बनाउँछ।
हजुर।
फर्मा सर्मा मलाई केही चाहिँदैन।
हजुर।
यसो हाल्नु नापो, अब कति यसको बनाउनु पर्ने, यो पिरा कतिको निकाल्नु पर्ने, अनि यो खुट्टा कतिमा निकाल्नु पर्ने, हात यति, जिउ होइन, यत्तिकै छिनोले हानिहाल्छु।
हजुर। हजुर हजुर।
फर्मा सर्मा मलाई केही चाहिँदैन, यत्तिकै हानेर निकाल्छु।
हजुर, फर्मा त्यस। हजुर, भनेपछि त्यत्तिकै बनाउनुहुन्छ है?
हजुर।
अहिलेसम्म जम्मा कतिवटा जति चाहिँ बनाइसक्नुभयो होला र कति जतिको बिक्री गर्नुभएको छ?
अहिले त बिक्री गरेको छुइनँ, भर्खरै सुरु गरेको छु।
हजुर, लकडाउन पछि।
अहिले जम्मा मसिनहरू जम्मा गरी 35-40वटा बनाइसकेको छु।
हजुर।
अब 60-70वटा बनाएर चाहिँ जाउँला कि भन्ने चाहिँ विचार गरिरहेको छु।
ए, यो चाहिँ तपाईँको जस्तो पोखरातिर म बिक्री गर्छु भन्नुहुन्छ, पोखरामा चाहिँ यसरी यो खुद्रामा बिक्री गर्नुहुन्छ कि तपाईँको त्यहाँनिर डिलर हुन्छ अथवा त्यहाँको जुन लाने मान्छे खरिदार हुन्छ कि के कसरी लानुहुन्छ?
यो दोकानै पसलै, यो चाइनिज टिबेटनहरूले चाइनिज पसलै खोलेर राखेको छ, थुप्रै छ।
हजुर, पोखरामा।
अनि त्यहाँ चाहिँ म बेच्छु। दोकानै पछि दोकान थुप्रै राखेको छ कि टिबेटनहरू, कोही नेपालीहरूले पनि राखेको छ।
हजुर। हजुर।
म चाहिँ बढी जस्तो टिबेटनमा बेच्छु, चाइनिजहरूमा।
ए, तिब्बतियन दोकान।
पोखरामा चाहिँ शेर्पाहरू नै, चाइनिजहरू बढी छ।
हजुर। शेर्पाहरू। ए भनेपछि तपाईँले यहाँबाट पोखरा पठाउनुहुन्छ, उहाँहरूले डिमान्ड गर्नुहुन्छ होइन, अनि यहाँबाट तपाईँले चाहिँ पठाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो एक लटमा चाहिँ कति जतिको चाहिँ डिमान्ड आउँछ, कति जति चाहिँ पठाउनुहुन्छ एक लटमा?
अब एक लानु 50-60वटा लग्यो भने चाहिँ यसो 70-80 80 भाउ लाग्यो भने त लाख जति नै पुग्थ्यो, तर अहिले भाउ छैन।
हजुर। हजुर।
50-60वटा हो भने त्यही हजार हजार हजारमा राख्दाखेरि 60-70 यति नै आउँछ।
60-70 हजार चाहिँ आउँछ है।
आउँछ। हजुर
भनेपछि एक लटमा तपाईँले डिमान्ड जतिको आउँछ त्यति चाहिँ पठाउनुहुन्छ, त्यसमा चाहिँ जस 50-60वटा चाहिँ पठाउनुहुन्छ होइन, अनि त्यसरी गर्दा चाहिँ तपाईँको बिक्री हुन्छ है।
हजुर हजुर हजुर।
एक महिनामा चाहिँ तपाईँको त्यस्तै माग भयो भने कति जति चाहिँ तपाईँको पठाउनुहुन्छ?
एक महिनामा बनाउँदाखेरि यो खालको चाहिँ अब 10-12वटा सक्छु।
हजुर।
3 दिनको राख्दा पनि 10वटा, नभए अलिक छिटो सक्यो भने चाहिँ सरासरी 2 दिनमा सक्दा चाहिँ 12-13वटा बनाउँछु।
12-13वटा गर्नुहुन्छ है।
भनेपछि दुईले गइदियो भने त्यही 24-25 हजार यति नै बस्छ, कमाउँछु यस्तोमा।
24-25 हजार चाहिँ महिनामा कमाउनुहुन्छ है यसरी। हजुर।
अब यो काम नभएर मात्रै, अनि अब फेरि अब बुढो खाल चाहिँ अब काम गर्न पनि के सकिँदैन।
हजुर।
यसो जानेको चाहिँ यसो बसी बिहाल्यो गऱ्यो, यसो चिया खाने बेला चाहिँ गरिन्छ भनौँ न।
हजुर। हजुर। कति वर्षको उमेरदेखि चाहिँ बनाउन थाल्नुभयो, अहिले कति वर्ष पुग्नुभयो?
म 16 सालको 50 सालमा त्यही 34 वर्ष थिएँ, 34 वर्षको उमेरदेखि अहिले 64 पुगेँ, 64 पुगेँ।
हजुर। 64 पुग्नुभयो है। आँखा देख्नुहुन्छ मजाले यो सानो सानो सिनाहरूको है मजाले?
खै अहिलेसम्म त देखिरहेको छु, तर यो अलिक अँध्यारो भएपछि चाहिँ मसिनो देख्दिनँ, उज्यालोमा चाहिँ मजाले नै देख्छु।
हजुर। हजुर हजुर। हजुर हजुर।
64 पुग्नु भएको छैन।
यस्तोमा चाहिँ अलिकति यो देख्दिनँ, यो छिनो हानिन्छ कि।
ए, यो चाहिँ यो बुट्टा छ नि, यो बुट्टा चाहिँ तपाईँको अलिक यो उज्यालो भएको बेला चाहिँ बनाउनुहुन्छ है?
हजुर हजुर।
ए
यत्तिको बुट्टा त देखिहाल्छु कि, यो छिनो अब यस्तो हुन्छ छिनो होइन,
सानो सानो हुन्छ।
सानो यो छिनो यो ठ्याक्कै रेखामा हानेको यो रेखा देखिँदैन, अरू त देखिहाल्छु।
ए टुप्पी। हजुर हजुर। ए
अहिलेसम्म त्यति आँखा कमजोरी चाहिँ भएको छैन भनौँ।
भएको छैन, मजाले काम चाहिँ गरिरहनु भएको छ है।
हजुर।
अनि परिवारमा चाहिँ को को हुनुहुन्छ?
हामी जम्मा 5 जना छौँ।
5 जना है।
5 जनामा अब बाउ छोरी यहाँ छौँ, सासू बुहारी गाउँमा, छोरा चाहिँ अब परदेशै भनौँ न, इन्डियातिर छ।
हजुर। हजुर। ए भने 5 जनाको परिवार हुन्छ, छोरी एक भाइ छोरा एक भाइ छोरी।
हजुर, एक भाइ छोरा एक बहिनी छोरी, छोरा 50 सालको, छोरी 60 सालको।
अनि हजुर 60 सालको। हजुर।
बुहारी ल्याएपछि 4 को 5 चाहिँ भइएको छ भनौँ न अहिले,
ए सबै यो छोरा बुहारी गरेर चाहिँ 5 जना।
5 जना।
ए अनि यहाँ घरमा चाहिँ कतिजना बस्नुहुन्छ कि?
माथि गाउँमा सासू बुहारी छ, यो घरमा बाउ छोरी छौँ, छोरा इन्डियातिरै छ।
हजुर। यहाँ चाहिँ हजुर छोरा चाहिँ इन्डियातिरै उतैतिर काम गर्नुहुन्छ, उतैतिर बस्नुहुन्छ है।
ऊ चाहिँ इन्डिया आर्मी हो, इन्डिया आर्मी छ छोरा चाहिँ।
हजुर। ए इन्डिया आर्मी। हजुर। ए भनेपछि छोरा त पल्टनतिरै है, अनि तपाईँहरू चाहिँ यतातिर है।
हजुर हजुर।
जस घर खर्च चाहिँ मजाले चलाइरहनु भएको छ है।
खै दुःख सुख यसो बोको चाहिँ बसेको छैन, खाना त्यति बेला मात्रै खाइराखेको छ भनौँ न।
हजुर हजुर। हजुर। अहिले जुन यो धरानमा तपाईँको यो यस्तो खालको नयाँ खालको जुन कलाहरू चाहिँ यो धेरै मात्रामा आएको छ, जो चाहिँ तपाईँको जस्तो हाम्रो मूर्तिकारहरू पनि धेरै छन् धरानमा होइन, तर उहाँहरूले चाहिँ यो सिमेन्टको अथवा यस्तो बनाउनुहुन्छ, त्यो चाहिँ फर्मा लाएर बनाउँदो रहेछ।
हजुर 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 हजुर
काठको मूर्ति चाहिँ जस तपाईँ नै बनाउनु हुँदो रहेछ यहाँ है हाम्रो धरानबाट। र पहिलोचोटि हामीले सुनियो है जस धरानबाट पनि पोखरातिर चाहिँ यस्तो मूर्तिहरू सप्लाई हुँदो रहेछ भनेर जुन थाहा पाइयो, एकदम खुसी लाग्यो है।
हजुर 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 हजुर।
अनि यसको बजार चाहिँ कस्तो पाउनु भएको छ?
बजार त अब त्यतिको राम्रै छ यो बैरी।
माग अनुसार जे होस् तपाईँले पुऱ्याइरहनु भएको छ होइन?
हजुर,
भनेपछि अहिले जे होस् राम्रै पाउनु भएको छ है।
अहिले राम्रै छ भनौँ न। अहिले यो के त हामीले यहाँदेखि बनाएर लान्छौँ, अब उहाँ बेचेर यो चाहिँ विदेश जान्छ बढी रहेछ क्या, विदेशतिर लाँदो रहेछ।
हजुर। हजुर।
यो पहिलादेखि नै अब 50 सालदेखि काम गरेको, यतिको राम्रै भयो भनौँ न।
विदेशतिर। हजुर। हजुर।
यति गर्दा गर्दा नै मैले चाहिँ यो काम गरेर नै पहिला चाहिँ अब यता त्यता यसैले खानपिन गइन्थ्यो, यता त्यता घरको चाहिँ झिटी जाति जोगाएर यता चाहिँ अलिकति किन्नु चाहिँ सकियो भनौँ न।
ए यही मूर्ति पेसा।
यो नभएको भए चाहिँ खाने ठिक्क हुन्थ्यो।
हजुर हजुर हजुर।
यसले गर्दाखेरि खान्टे पिन्टे हुन्थ्यो, यता बाख्रा खसी पालिन्थ्यो, त्यो बेचेर चाहिँ यो लिएको मैले।
हजुर। हजुर। ए हजुर हजुर
पहिला देउराली लिएँ एक कट्ठा, त्यो ऐलानी भएर केटाकेटी छोराछोरी मानेन, त्यो बेचेर चाहिँ अब ठैरो गरेर यता पो किनौँ भनेर यहाँ चाहिँ नम्बरीमा किनेर अहिले बसिँदैछ भनौँ न।
हजुर। ए अहिले जग्गा कति छ तपाईँको नम्बरीमा यहाँ चाहिँ?
हजुर, यहाँ 10 धुर छ।
हजुर 10 धुर छ है। 10 धुरमा यो यस्तो पक्की घर बनाएर बसिरहनु भएको छ है, मूर्ति बनाएर होइन?
हजुर, यसो ओत लाग्ने, घामले नभेट्ने र पानीले नचुने यतिर बसिँदैछ दुःख सुख।
हजुर। हजुर हजुर। अनि यो मूर्ति चाहिँ तपाईँको जस्तो यो विभिन्न यो जात जातिहरूको जनजातिहरूको अनि मूर्तिहरू बनाउनु हुँदो रहेछ। अनि यसको अलावा चाहिँ कुनै त्यसो जनावरहरूको अथवा देवी देवताहरू त्यसो बनाउनुहुन्छ कि बनाउनुहुन्न?
हजुर, कस्तो भन्नुभयो?
देवी देवताहरू हुन्छ नि, जस्तो शिवाजी पार्वती त्यस्तो हुन्छ नि।
देवी देवताको पनि अलिअलि आउँछ, तर त्यसको चाहिँ फोटै चाहिन्छ, फोटो हेरेर
हजुर। ए त्यस फोटो तपाईँले हेरेर यो मलाई यस्तो खालको मूर्ति बनाइदिनु न भनेर भन्यो भने चाहिँ सक्नुहुन्छ होइन?
अलिअलि आउँछ।
हजुर। जस
जस्तो सिक्कै त आउँदैन, त्यो फोटो हेरेर अलिकति त्यो जस्तो हुने त बनाउँछु नै।
अहिलेसम्म बनाउनु भएको छ कि छैन त्यस्तो?
अहिलेसम्म बनाएको छैन, एक दुईवटा बनाएको थिएँ पहिला।
हजुर। बेचिसक्नु भयो कि छ है?
यस्तो एलेम्बारहरू आउँछ, एलेम्बारहरू आफ्नो जातिको आउँछ भनौँ न, फोटो हेरेर चाहिँ आउँछ।
यलम्बर। हजुर।
अरू चाहिँ अहिले
ए त्यो अहिले बनाएको छ कि बेचिसक्नु भयो के छ?
त्यो बेचिसकियो।
बेचिसक्नु भयो है। त्यस्तो खालको डिमान्ड चाहिँ कतिको आउँछ?
त्यो खालको चाहिँ त्यति आउँदैन,
त्यति आउँदैन है।
यो राजा रानी साइज राजा रानी भन्ने चाहिँ अब एलेम्बर चाहिँ त्यति साह्रो आउँदैन।
हजुर।
यो भनौँ यो हाम्रो जात यस्तोले मात्रै त्यो बढी मान्न लिँदो रहेछ क्या, अरूले चाहिँ त्यति साह्रो उ गर्दैन, वास्तै गर्दैन।
हजुर हजुर हजुर
यो बुद्ध चाहिँ अब जुनसुकै देशमा पनि जान्छ, यो चाहिँ यसले चाहिँ अब जहीँ पनि बिक्री गर्न सकिन्छ।
हजुर। बुद्धको। सबैभन्दा बढी चाहिँ कस्तो खालको मूर्तिको चाहिँ डिमान्ड आउँछ?
मूर्ति बढी राम्रोमा चाहिँ यस्तो गणेशको जान्छ, अनि यो बुद्ध नै चल्छ बढी, बुद्ध नै चल्छ।
हजुर। बुद्ध नै ज्यादा चल्छ है।
अब बुद्ध यो सानो ठुलो भएपछि यो जहीँ लाँदा पनि बिक्री हुन्छ।
हजुर।
यो चाहिँ जता पनि चल्छ बढी, जुनै देशमा पनि जान्छ भनौँ न, जान्छ।
हजुर। हजुर। सबैभन्दा बढी चाहिँ बुद्धकै मूर्तिको चाहिँ डिमान्ड आउँछ होइन?
म चाहिँ बढी यस्तो मसिनोबाट बुद्धकै मूर्ति बनाउँछु।
हजुर।
अनि यसमा चाहिँ थप चाहिँ मकुन्डाहरू, त्यही त राई लिम्बू मधुवाली जातको चाहिँ यसो धुन्द्री मुन्द्री लगाएको मान्छे एक दुई पैसा बढी जान्छ अरूभन्दा।
हजुर हजुर। ए ढुङ्ग्री मुन्द्री संस्कृति। हजुर।
सही सांस्कृतिक पहिचान भएको त्यसो चाहिँ।
अनि त्यो चाहिँ
जस्तो यो मास्कहरू जस्तो मकन्डोहरू चाहिँ बनाउनु हुँदो रहेछ होइन, त्यो चाहिँ कस्तो खालको चाहिँ बनाउनुहुन्छ?
हजुर, त्यो साराबाट बनाउँछु।
हजुर,
अनि यो राई लिम्बू भन्छ, मटियाली जात, ढुङ्ग्री मुन्द्री, त्यो चाहिँ अब जोडीको राम्रो खालको फिनिसिङ गरेर राम्रो बनायो भने 4-5 जोडीको जान्छ, 4000 5000सम्म जान्छ।
कल्चरको। हजुर। ए भनेपछि मूर्तिभन्दा त त्यो मकुन्डोको पो धेरै डिमान्ड, हजुर, दाम चाहिँ आउँदो रहेछ नि है।
त्यो अलिक राम्रो छ, राम्रो छ, तर काठ ठुलो चाहिन्छ।
काठ। हजुर
यो मूर्ति यत्रो मूर्ति चाहिँ अब सानोबाट पनि भइहाल्यो।
हजुर हजुर
त्यसको लागि चाहिँ काठै अलिकति यो 8 इन्च त गोलाई चाहिन्छ न, 8 इन्चदेखि 10 इन्चसम्म चाहिन्छ।
हजुर
अनि मात्रै यो ठिक्कै साइज परेको अनुहार चिर्ने बनायो भने त्यो अलिक बढी पनि जान्छ होइन, साइज पारेको।
हजुर हजुर हजुर।
अनि ठ्याक्कै यो अनुहार ट्याक्कै मिलेको हुनुपर्छ र यो अनुहार छिर्ने हुनुपर्यो। यो लगाउने खालको ठिक्क भयो भने चाहिँ 4-5 मजाले जान्छ, तर त्यसको चाहिँ काठ अलिक पाउँदैन।
ए ए त्यो यो अहिले जुन बनाइरहनु भएको छ नि, यो काठको चाहिँ हुँदैन, अर्कै काठ चाहिन्छ है त्यसको?
होइन, यही काठको हुन्छ, यही काठको राम्रो हुन्छ।
हजुर। ए तर अलिक ठुलो चाहियो होइन?
ठुलो काठ चाहियो, ठुलो काठ पाउँदैन।
ए
ठ्याक्कै यो अनुहार छिर्ने भयो भने यो साइज मिल्यो भने चाहिँ 4000 5000 जोडीको जान्छ, त्यो 5000 जान्छ।
जोडीको 4000 5000 है। तपाईँको यो मूर्ति बनाउनु चाहिँ छिटो हुन्छ कि यो मकुन्डो बनाउनु चाहिँ छिटो हुन्छ?
यो पनि त्यो छोरी मान्छे बनाउनु चाहिँ यो मूर्ति जत्तिकै लाग्छ।
ए छोरी मान्छेको फेसलाई
छोरा, हजुर, यो छोरा मान्छेको लागि चाहिँ अलिक छिटो हुन्छ।
छिटै हुन्छ,
अब छोरी मान्छे 3 दिन लाग्यो भने छोरा मान्छेले 2 दिनमै सिद्धाइन्छ, 2 दिनमै सिद्धाइन्छ।
2 दिनमै सकिन्छ है। भनेपछि झन्डै झन्डै मूर्ति बनाउनु र त्यो मकुन्डो बनाउनु त उस्तै उस्तै लाग्ने रहेछ नि है।
उस्तै उस्तै लाग्छ। अब फेरि त्यो भित्र खोल्नुपर्छ, खोल्यो, अब त्यो फेरि कसैले जत्रो ठोकियो भने त्यो चोइटी पनि जान्छ होइन।
हजुर
अनि बिस्तारै मिलाउँदै ठोक्नुपर्ने हुन्छ, खोल्ने हुन्छ।
हजुर।
त्यस कारणले त्यो अलिक ढिलै हुन्छ। त्यो छोरी मान्छे चाहिँ अलिक ढिलै हुन्छ।
ए त्यसको जुन फेस बनाउनु धेरै टाइम लाग्छ, केस बनाउनु पर्यो होइन?
हजुर हजुर हजुर, केस बनाउनु पऱ्यो, अब यहाँ के के लाउनु, गहना लगाइदिनु पऱ्यो।
हजुर गहनाहरू।
हजुर, त्यो गहना लगाइदिँदाखेरि अलिक ढिलो हुने भयो।
हजुर।
फेरि यो मुन्द्रीहरू भाँचिजान्छ कि, त्यो एकदम जोगाउनु पर्ने हुन्छ।
ए अनि यो यति राम्रो मूर्ति बनाउनु हुँदो रहेछ है, अनि कहाँ सिक्नुभयो यो यस्तो खालको बनाउनु?
हजुर, यो खै म त आफै सिकेको, केही चाहिएन, गुरु सुरु मलाई चाहिएन, आफै।
हजुर, आफै सिक्नुभयो है?
अब पहिलोचोटि बनायो, थाहा पनि भएन, यति लामो लामो पनि बनायो होइन।
हजुर।
काठमाडौँ गएर चाहिँ हेरेर आएर त्यत्तिकै सिकेको। मलाई फोटोसोटो पनि यो खालको त फोटो पनि मलाई चाहिएन, काठमाडौँमा हेरेर आएर त्यत्तिकै बनाएको।
हजुर।
गुरु कोही छैन, आफै सिकेको, आफै सिकेको।
ए आफै सिकेको भनेपछि तपाईँको घरमा घर परिवारमा कुनै कोही त्यस्तो खालको मूर्ति बनाउने खालको मान्छेहरू थियो कि थिएन? बाजे अथवा बाबाहरू कोही छ?
खै थिएन, कोही पनि थिएन।
थिएन है? कोही पनि त्यस्तो खालको यस्तो खालको बनाउनु थिएन, छैनन्?
हजुर हजुर, छैन अहिलेसम्म। भाइहरू पनि बनाउँदैन, कोही पनि बनाउँदैन, म मात्रै घरमा चाहिँ बनाउने छु।
हजुर।
मेरो भाइहरूमा 6 भाइमा पनि कोही बनाएन भनौँ न, म मात्रै बनाएँ। तर म चाहिँ गुरु पनि चाहिएन, यस्तो बनाउनु मलाई फोटो पनि चाहिएन।
हजुर। सबैभन्दा पहिलो मूर्ति चाहिँ कुन मूर्ति बनाउनु भएको थियो, के को?
म पहिला बनाएको मूर्ति चाहिँ राई लिम्बू, राई लिम्बू बनाएँ।
हजुर। ए ढुङ्ग्री मुन्द्री लाएको, बुलाकेर लाएको।
यो मुन्द्री ढुङ्ग्री मुन्द्री भन्ने मूर्ति बनाएँ। यो पनि धेर पुगेको छैन, यो अहिले भर्खरै सिक्दैछु।
हजुर।
यो खालको मूर्ति बनाएको अहिले 15-20 वटा मात्रै होला। यो भर्खरै मैले सिकरी नै हो भनौँ न, योभन्दा अगाडि मैले टाँसेको थिइनँ, यो भर्खर सिकेको।
हजुर हजुर। ए ए ए पहिला चाहिँ जुन बनाउनु भएको जुन राई, हजुर, राई संस्कारको जुन त्यो जोडी नै थियो कि?
पहिला जोडी जोडी अनि
जोडी है, त्यो बिक्री गर्नुभयो कि छ अहिलेसम्म?
बिक्री गरिसक्यो, यो राख्ने कुरै छैन, जति बनायो
पहिलोचोटि तपाईँले जुन मूर्ति बनाउनु भयो नि, त्यो कतिमा बेच्नुभयो?
त्यो 4000।
4000मा बेच्नुभयो है पहिलाचोटि नै?
पहिलाचोटि। मकुन्डा पनि बेचियो भनौँ न। यसो गाउँमा बस्दाखेरि पहिला टाँसेको मकुन्डा 10-12सम्म चाहिँ बेचेको, 1200 पहिला 49 साल 50 सालतिर
हजुर, 10-12सम्म बेच्नुभयो है पहिला। हजुर। 49-50 सालतिर है।
गइन्थ्यो आइन्थ्यो, त्यही गरेर नै यतिसम्म चाहिँ भएको भनौँ न।
हजुर।
अहिलेसम्म यो धरानमा बस्नु पाइयो भनौँ न।
हजुर। धरानमा चाहिँ कति सालमा आउनुभयो?
72 साल, अहिले 73 74 सालमा झरेको, 74 सालमा।
74 साल। ए
अहिले कति हो? 8 4 वर्ष, 4 वर्ष भइसक्यो म झरेको।
ए यतातिर घर परिवार लिएर झर्नुभएको त्यत्रो वर्ष भयो है?
पुगिसक्यो, पुग्यो भनौँ न। लिनु चाहिँ यहाँ मैले 72 सालमा लिएको होइन, अनि अहिले 4 वर्ष भइसक्यो यहाँ झरेर बसेको।
हजुर।
अब यत्तिकै छोड्नु पनि भएन, बस्नै पर्यो।
हजुर।
अब छोरी पढ्छ, पर्खिनै पर्यो, केटाकेटी मात्रै भएन।
हजुर हजुर।
ठुलो मान्छे त हुनै पर्यो। अनि यसो छोरी पर्खिँदै अब यतै बसिँदैछ। अब कामहरू गरौँ भने सकिँदैन, जानिँदैन पनि। अब जानेको मैले यही हो।
हजुर।
अनि यसो काठहरू खोज्दै ओर्दै साथीभाइसँग लिई माग्छु, एक दुई पैसा दिन्छु, अनि यस्तो बनाउने छु।